दर्शकबिन, तपाईहरुलाई अहिले हामीले सङ्खुवा सभाको जिल्ला प्रहरी कार्यालय खाँदबारी स्थित प्रहरी चौकीबाट प्रत्यक्ष लाइभ देख्न सक्छौँ। नेपाल प्रहरीले अहिले सङ्खुवा सभामा भएको 6 जनाको हत्यामा संलग्न एक व्यक्ति अरू कोही नभएर आफ्नै भतिजलाई नेपाल प्रहरीले पक्रेर सार्वजनिक गरिरहेको छ। उक्त हत्याराले आफ्नो गल्ती स्वीकार गरिसकेका छन्। दर्शकबिन, यतिखेर तपाईँ फ्रेममा देख्नुहुनेछ उनै हत्यारा लोकेन्द्र कार्की, जसले 6 जनाको हत्या गरिएका थिए। दर्शकबिन, 6 वर्षीय बालिका त उनले छोडेनन् र 6 वर्षीय बालिका लगायत उनले 85 वर्षीय बुढी आमालाईसम्म हत्या गरेका छन्। यिनै हत्यारा हुन् लोकेन्द्र कार्की। उनी अरू कोही नभएर आफ्नै आफन्तजन र आफ्नै वंशभित्रका भतिजा परेका छन्। दर्शकबिन, मृतक तेजबहादुरलाई उनले पछाडिबाट चिरपटले हानेर मारेको उनले स्वीकार गरिसकेका छन्। दर्शकबिन, लोकेन्द्रले यतिखेर आफ्नो गल्ती स्वीकार नेपाल प्रहरीमाथि स्वीकारिसकेको छ र नेपाल प्रहरीले आजै सार्वजनिक गरेको हो उक्त लोकेन्द्र कार्कीलाई। दर्शकबिन, तेजबहादुर कार्की खेताला खोज्न उसकै घर छेउको बाटो उकालो जाँदै गर्दा पछाडिबाट चिरपटले हानेका थिए। दर्शकबिन, चिरपटले हान्ने क्रममा उनका परिवारले देखिसकेपछि, तेजबहादुरका श्रीमती र बुहारीले देखिसकेपछि लोकेन्द्रले मार्यो मार्यो भन्दै गर्दा उनले थाहा पाउने डरले सबै परिवार सखा पारिदिए र बच्चाहरूले पनि चिन्छन्, बुढी आमालाई मार्न जाँदाखेरि बच्चाहरूले नै चिन्छन् भन्दै गर्दाखेरि बच्चाहरूलाई नै लखेटी लखेटी चिरपटले हानेर मारेका हुन्। दर्शकबिन, लोकेन्द्रले आफ्नो गल्ती स्वीकार सकेका छन्। केही दिन अगाडि एउटा इन्टरभ्यू दिइरहेका थिए उनले भनेका छन्, सबै ठुलोबाबा सबैको लास घोप्टो परेको थिए, मैले नै गाउँलेहरूलाई सार्वजनिक रूपमा बोलाएर यहाँ यस्तो हत्या भएछ भनेर भनेको हुँ भनेका थिए। दर्शकबिन, आखिरी उनै रहेछन् तेजबहादुरको हत्यारा। तेजबहादुर लगायत तेजबहादुरको श्रीमती र बुहारी, नाता नातिना सबैलाई हत्या गरेका छन्। दर्शकबिन, यो कहाली लाग्दो हत्यामा संलग्न उनै लोकेन्द्र कार्की हुन्। दर्शकबिन, नेपाल प्रहरीले आज सार्वजनिक रूपमा उहाँलाई बाहिर निकालेको छ। दर्शकबिन, उसले आफ्नो गल्ती भने स्वीकार गरिसकेको छ उनी हत्यारा लोकेन्द्र कार्कीले। दर्शकबिन, लोकेन्द्र कार्की पहिला वैदेशिक रोजगारमा गएर आए, त्यसपछि मलेसिया हुँदै कतार पुगेर उनी त्यहाँ पनि टिक्न नसकिसकेपछि नेपाल आएर उनी गाउँका केही बिग्रेका केटाहरूसँग हिँड्थे र उनी हिँड्दाखेरि तेजबहादुरले गाली गर्ने गर्थे, यसरी बिग्रिनु हुँदैन भनेर सम्झाउने गर्थे। तर त्यही सम्झाइ लोकेन्द्र कार्कीलाई बिख भएको थियो। दर्शकबिन, उसले मलाई जहिले पनि गाली गर्ने, मलाई हेपा प्रविधि गर्ने र हेपिरहे भनेर उसले तेजबहादुरको परिवारै सखाप बनाइदिए। दर्शकबिन, उनीले आफ्नो गल्ती त स्वीकार्दाखेरि भनेका छन्, मैले धेरैचोटि उसलाई हत्या गर्न खोजे, तर त्यो दिन उनी मेरै घरको बाटो मासतिर गइरहेको देखिसकेपछि मैले आँगनमा रहेको चिरपट दाउरा लिएर गएको भनिरहेका छन्। दर्शकबिन, नेपाल प्रहरीले उनलाई सार्वजनिक आज गरेको छ। उक्त हत्यारा सार्वजनिक भएसँगै गाउँलेहरू निकै आक्रोशित बनेका छन्। गाउँलेहरूले जिउँदै जलाउनु पर्छ यस्ता हत्यारालाई भनिरहेका छन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ आज हत्यारा सार्वजनिक भएको छन्? लोकेन्द्र मात्रै त्यस घटनाको हत्यारा हुन् या अरू पनि छन्? तपाईँलाई कस्तो लाग्छ? कृपया तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।